नेपालको ग्रामीण पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यका साथ एक दशक अगाडि भक्तपुर जिल्लाको तेलकोटमा स्थापना गरिएको नगरकोट सामुदायिक होमस्टे बाँस्तोला गाउँले दशौं वसन्त पार गरी 11औं वसन्तमा प्रवेश गरेको छ। सो 11औं वार्षिक साधारण सभा एक भव्य कार्यक्रमको साथ सम्पन्न गरिएको छ। साधारण सभाको प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य माननीय सरस्वती भाटीले पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्नुभएको थियो। वार्षिक साधारण सभा कार्यक्रममा बोल्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य सरस्वती भाटीले नेपालको ग्रामीण पर्यटन विकासमा होमस्टेको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै भक्तपुर जिल्लाको नगरकोट सामुदायिक होमस्टेले नगरकोटको विकास साथसाथै समुदायको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले आगामी दिनमा पनि यस ठाउँको पर्यटन प्रवर्धन, पर्यटन विकास, महिला आत्मनिर्भरता गर्ने काममा होमस्टे सधैँ अगाडि बढ्ने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो।
यसले चाहिँ एउटा रोजगारीको क्षेत्र र आर्थिक आत्मनिर्भर अथवा आर्थिक रूपमा सक्षम हुने र रोजगारी अन्त खोज्न नजानुपर्ने खालको जुन किसिमको व्यवस्थापन यहाँ गरेको छ।
कार्यक्रमका विशिष्ट अतिथि चाँगु नारायण नगरपालिकाका पूर्व मेयर सोम मिश्रले चाँगु नारायण नगरपालिकाको पर्यटन विकासमा नगरकोट सामुदायिक होमस्टेले ठूलो सहयोग पुर्याएको बताउँदै आगामी दिनमा पनि नगरकोट लगायत चाँगु नारायणको पर्यटन विकासमा यस होमस्टेले ठूलो सहयोग गर्ने आफूले अपेक्षा लिएको बताउनुभयो। नगरकोट सामुदायिक होमस्टे बाँस्तोला गाउँले विभिन्न आरोह अवरोहहरू पार गर्दै दशौं वर्ष पार गरेको र 11औं वर्षमा प्रवेश गरेको सुखद उपलक्ष्यमा होमस्टे एसोसिएसनका अध्यक्ष सुरज बाँस्तोलाले आफ्नो प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो।
र त्यसै गरी हाम्रो तालागाउँ विकास समितिको संयुक्त लगानीबाट र चाँगुनारायण नगरपालिकाको लगानीबाट 73बाट हामीले 2 लाख, 4 लाख, 6 लाख, 8 लाख हुँदै बनाउन सुरु गरेको सामुदायिक भवन आज हामीले 60 लाखभन्दा बढी यसमा लगानी गरिसकेका छौँ। तपाईँहरू बसिराख्नु भएको छ। यसमा अहिले हामीले 200 जनाको क्षमता छ। हामीले 50 जनाको माथि बैठक हल तयार गरेका छौँ।
वार्षिक साधारण सभा कार्यक्रममा अन्य विशिष्ट अतिथिहरूले नगरकोट सामुदायिक होमस्टे नमुना होमस्टेको रूपमा विकास हुँदै गएको बताउँदै साधारण सभा सफलताको शुभकामना दिनुभएको थियो।
यो नगरकोट आउने बाटोमा चाँगुनारायण नगरपालिका चुप लाएर बसेको छैन। यही कारणले गर्दा हामीले अहिले पर्यटन शुल्क निवर्तमान मेयर साहबले लगाउनु भएको पर्यटन शुल्क पनि हामीले लगाउन सकेका छैनौँ, ठेक्का निकालेका छैनौँ, यहाँ बाटो छैन, यहाँ केही व्यवस्था गरेका छैनौँ भन्ने कुरामा पनि र हामीले टेन्डर नलगाएका हौँ। यसै गरी चाँगुनारायण नगरपालिका निवर्तमान मेयर सोमप्रसाद मिश्रले बनाउनु भएको तपाईँको त्यो म्युजियम पार्क, त्यसलाई पनि हामी सबै अस्ति नगरपालिका सबै आएर अनुगमन गऱ्यौँ, त्यसलाई केही सुधार गरेर अझ त्यसलाई चाँडै बनाउनु पर्छ भनेर हामी लागि परेका छौँ। नगरकोट चाहिँ विश्व सम्पदामा सूचीमा परेको, विश्वलाई चिनाउने भएको हुनाले हाम्रो विशेष बढी ध्यान गएको छ। यसै गरी तपाईँहरूको नगरपालिकामा धेरै योजनाहरू नगरकोटमा पनि हामीले हालेका छौँ। यसमा पनि विशेष गरी उपप्रमुखको हैसियतले पाउने 50 देखि 60 लाख रुपियाँ तपाईँहरूकै सिफारिसमा नगर उपप्रमुखको बजेट पनि हालेका छौँ, नगरपालिकाको बजेट पनि हालेका छौँ। नगरकोटलाई विशेष गरी हामीले चाहिँ ध्यानमा राखेका छौँ।
आजका प्रमुख अतिथि पूर्व मन्त्री सरस्वती भाटीज्यू, पूर्व मेयरज्यू, मञ्चमा आसीन अति आदरणीय व्यक्तित्वहरू, होमस्टेलाई माया गरेर आउनुभएका पाहुनाज्यूहरू र यो हलभित्र सहभागी हुनुहुने मेरो दिदीबहिनी, भाउजू बुहारी सबैलाई म पूर्व जिल्ला समन्वय समितिको प्रमुखको हैसियतले, यसै चाँगुनारायण नगरपालिकाको बासिन्दाको हैसियतले यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। प्रस्तोता साथीले धेरै कुरा राखिसक्नुभयो। यो होमस्टे सुरु भइसकेपछि यसले बेहोरेको भुइँचालो, कोभिडदेखिका कुराहरू र मैले उहाँले दिनुभएको विवरण अघि मञ्चमा बसेर सरसर्ती पढ्दा
तारागाउँ विकास समितिले यो होमस्टे पर्यटनलाई धेरै वर्षदेखि उठाउँदै आएको छ। यसको प्रवर्धनमा, यसको स्थापनामा तारागाउँ निरन्तर रूपमा लागेको छ। हामीले तर हाम्रो मात्र प्रयासले पर्याप्त हुन सक्ने अवस्था पनि छैन र पर्याप्त हुन पनि सक्दैन। यसर्थ यो तारागाउँको चाहिँ जुन अभियान छ, तारागाउँले सुरु गरेको अभियान छ, यसमा अहिले आएर धेरै धेरै अरू सङ्घ संस्थाहरू पनि जोडिन पुग्नुभएको छ। होमस्टे महासङ्घ नै बनिसकेको अवस्था छ। होमस्टे महासङ्घले नै एउटा ठुलो पहली कदम लिएको अवस्था छ। यसर्थ अब यसमा चाहिँ हामीले सबै मिलेर हातेमालो गरेर यसमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा, हामी जहिले पनि समृद्धिका नारा लाउँदैछौँ, जसले पनि समृद्धिकै कुरा गर्छन्, तर हामीले समृद्धि हुने काम कुनै पनि गर्न सकेका छैनौँ। किनभने हामीले उत्पादनमूलक काममा उत्पादन जोडिने कुनै काम पनि गर्न नसकेको अवस्था छ। त्यसर्थ जबसम्म हामी शिक्षालाई सिपसँग र सिपलाई चाहिँ श्रमसँग र श्रमलाई चाहिँ रोजगारसँग जोड्न सक्दैनौँ, तबसम्म समृद्धि सम्भव छैन। त्यो व्यक्तिको पनि सम्भव छैन, देशको पनि सम्भव छैन। र यो हामीसँग भएको सिप, हामीसँग भएको क्षमता, हामीसँग भएको बेग्लै पहिचानलाई चाहिँ हामीले चाहिँ एउटा उत्पादनमूलक कार्यसँग जोड्न सक्यौँ भने यसले पक्कै नै चाहिँ समृद्धि ल्याउन सक्ने भएको हुनाले पनि यो चाहिँ ग्रामीण पर्यटनको चाहिँ महत्त्व छ।
राजधानीबाट नजिकै रहेको नगरकोट सामुदायिक होमस्टे बाँस्तोला गाउँले नेपालको ग्रामीण क्षेत्रको पर्यटन प्रवर्धन र विकास गर्न जुन खालको सहयोग पुगेको छ, आगामी दिनमा पनि यसले निरन्तरता पाउने अपेक्षा गर्न सकिन्छ।